हामी चाहिँ अब यो चाराली चोक चाहिँ यता भयो। अब हामी यता अस्ति जाँदा माथितिर उता लागिरहेको थियो, उत्तर साइडमा लागिरहेको छौँ। अब आज किचकबध चाहिँ हामी दक्षिण साइडतिर जान्छौँ, दक्षिण साइडतिर लाग्छौँ। यो चाहिँ राम्रो बाटो छ भनेर यतापट्टि आएको। यो चाराली जङ्गल हो, आर्मी क्याम्प छ यहाँ चाहिँ। हामी यहाँबाट ठ्याक्क चन्द्रगढी पुग्छौँ। चन्द्रगढीबाट भद्रपुर हुँदै किचकबधतिर लाग्छौँ। अब जङ्गल चाहिँ अब यस्तै छ, यो चारालीको जङ्गल, यतापट्टि घरहरू। यो सर्पहरूले टोक्यो भने उपचार गर्ने केन्द्र यही हो। यहाँनिर म अलिकति जुम गरिदिन्छु। सर्पले टोक्यो भने यहाँ ल्याएर विष झारिन्छ। झापाको एउटै मात्र यही मात्र हो उपचार। यो आर्मीहरूको, आर्मीले खोलेको हो। यस्तै चाहिँ अगाडिपट्टि यो भयो। हामी चाहिँ यहाँ चन्द्रगढी ठ्याक्क आइपुग्यौँ। यहाँ के फुटबल हुन आँटे जस्तो छ यहाँ। यो यतापट्टिको चाहिँ पुलिसको तालिम केन्द्र भइहाल्यो। यहाँ फुटबलको यो रङ्गशाला यही हो चन्द्रगढीको। जति पनि नेसनल प्लेयर खेलहरू हुन्छन् यिनै हुन्छ। अब हामी ठ्याक्क यतापट्टि यो पर चाहिँ यो चन्द्रगढीको एयरपोर्ट हो, परको चन्द्रगढीको एयरपोर्ट हो त्यो। हामी चाहिँ अब भद्रपुरतिर लाग्यौँ। यो चाहिँ मैले फोन सिस्टमबाट खिचेको। गोप्रोबाट अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ। सजिलो चाहिँ सजिलो, अलिक स्विच यो जतिको सजिलो चाहिँ हुँदो रहेछ। यस्तै छ अब। हामी चाहिँ आउने क्रममा सगरमाथा यो चोक हो। यो चाहिँ यो जति पनि यो लगाएको छ यी घर सानो साना यी चिहानहरू हुन्। यो किराँतहरूको चाहिँ यहाँ चिहान गाड्ने ठाउँ यहीँ गाडिन्छ। अब हामी चाहिँ किचकबध यहाँबाट आउन आँट्यौँ। यस्तै छ यहाँ वरिपरिको सिन यस्तो छ।
चिया बगानै बगान छ।
यहाँ चिया बगान, अब यो प्राइभेट चिया बगानतिर हामी, यो यताको सबै प्राइभेट चिया बगान हुने।
सबै प्राइभेट चिया बगान हो।
अब हामी सिधा गएर सिधै जान्छौँ। बाटो त दुई तिनवटा छन्, तर यो बाटो चाहिँ अलिकति सजिलो छ। लामो चाहिँ लामो छ नै अलिकति, तर सजिलो छ यो बाटो। किचकबध जाने गेट चाहिँ यही रहेछ।
चारालीबाट राम्रो छ कि यताबाट राम्रो छ भने?
किचकबध जाने यतैबाट हो, गाडी जान्छ, राम्रो बाटो छ। ए राम्रो छ अरे बाटो, यही रहेछ बाटो चाहिँ। अब हामी किचकबधको गेट यही हो, यहाँबाट लाग्छौँ। अब
के पानी ल्याइदियो त?
के छ? ए
यता चारालीबाट राम्रो कि यताबाट राम्रो छ बाटो? चारालीबाट ए सानो छ यो।
यहाँ चाहिँ यो बाटो चाहिँ, यो बाटो अलिक फस्ने डर हुँदो रहेछ। हामी यता चारालीको बाटो लाग्छौँ। यता जाँदा चाहिँ ठुलै गाडी चाहिँदो रहेछ।
कति राम्रो।
यो चाहिँ हाम्रो चारालीबाट किचकबध जाँदैछौँ। यी बाटो एकदमै राम्रो, ठुलो न ठुलो, पत्ती नै पत्ती, साह्रै राम्रो बनाएको रहेछ।
अति नै राम्रो बाटो, वरिपरि घर, साह्रै राम्रो पो रहेछ त बाफ्रे यो ठाउँ त। हामी अब ठ्याक्क किचकबध आइपुग्यौँ। यो चाहिँ भगवान्को यहाँ गणेश यता हनुमानको, जय श्री हनुमान, यता गणेशको पूजा गर्दै। यो चाहिँ पहिला हामी आउँदाखेरि चाहिँ यताबाट
भिडियो खिचिदिनु पऱ्यो ल, हुन्छ त्यो।
त्यहाँबाट त पुल तरेर गाडी त्यहीँ राखेर आएका थियौँ। अहिले चाहिँ हामी यो सगरमाथाबाट आउँदाखेरि ठ्याक्कै यतापट्टि आउँदो रहेछ। यो माथिको चाहिँ किचकबध चाहिँ यही हो माथिको। यो माथिको पहिला मेला लागेको रहेछ, ठ्याक्कै मेला पनि सकिएछ अहिले। पौडी पनि खेल्दैछन् हौ त्यहाँ, पौडी त यस्तै छ। यो भीमसेनले किचकलाई वध गरिराखेको हो यो चाहिँ। यो अहिले म माथि गएर एक्सप्लोर गरिदिन्छु सबै। यो किचक वधको सेरोफेरो सबै यही हो है। यता चाहिँ यता पारिपट्टि यो इन्डिया हो, उता यता हो त्यो इन्डिया साइडतिर पर्छ यो, यता इन्डिया साइडतिर पर्छ। यो वारी चाहिँ नेपाल पर्छ यो। अब हामी माथि गएर सबै कुराहरू किचकको बारेमा, किचक वध किन नाम राखियो भन्ने सबै म जानकारी दिन्छु। अब चाहिँ हामी इन्ट्री गरिसक्यौँ। यो किचक वध इन्ट्री गऱ्यौँ। यो किचक वध चाहिँ के भने 5 पाण्डवलाई जुवामा हार्दाखेरि 12 वर्षसम्म, 1 वर्ष गुप्तवास, अरू 11 वर्षसम्म नदेखिने बनाएको थियो। 1 वर्ष चाहिँ माथि 87 धाममा गएर लुके र अरू 11 वर्ष लुक्नु थियो। त्यो लुक्दाखेरि चाहिँ विराटनगरमा एकजना राजा, विराट राजाकोमा बसोबास गर्नुभएको थियो उहाँ। अनि त्यहाँ चाहिँ द्रौपदीलाई यो चाहिँ भीमसेनले किचकलाई वध गरे, यो चाहिँ नयाँ बनाएको हो यो। र द्रौपदीलाई चाहिँ रानीको सुसारीमा राखिएको थियो र उसको भाइ चाहिँ किचक भन्ने चाहिँ यहीँ हो, घर यहीँ हो। यो चाहिँ नयाँ बनाएको हो यो अहिले भर्खर, पुरानो चाहिँ यतापट्टि छ। र द्रौपदीलाई राम्रै देखेर किचकले साह्रै नै सताएको हुनाले एक दिन विराटनगरबाट अनि उनलाई अब के गर्ने त भन्दाखेरि द्रौपदीले तिमी माने जस्तो गर, यहाँ बोलाउ भनेर भीमसेनले बोलाउन लगाए यही ठाउँमा। किचक आयो। किचक आएपछि भीमले ढ्याप्प किचकलाई त्यतिखेरै च्यातेर, मुख च्यातेर, हात खुट्टा भाँचेर वध गरेको हो। यो चाहिँ पुरानो हो, यो लडेको किचक हो। यो किचक, यो फोहोरहरू चाहिँ अस्ति यो मेला लागेकोले यहाँ फोहोर छ, फोहोर अलिक भएको यही हो। अब यहाँ कहानी अनि त्यहाँबाट किचक मरेको हुनाले, किचकलाई मारेको हुनाले वध भनेको मारेको, त्यही भएर किचक वध नाम राखिएको हो। यहाँ चाहिँ पोखरी छ। 12-12 वर्षमा यहाँ कुम्भ मेला जस्तै यहाँ पनि मेला लाग्छ। यो सबै जस्ताको तस्तै छ। यो यहाँ भएको अब दरबारका अवशेषहरू त्यहाँ ती अगाडिका दरबारका अवशेषहरू छ, त्यो म एक्सप्लोर गरिदिन्छु। किचकको दरबार, त्यतिखेरको दरबार, अनि अब पाँच पाण्डवहरू लुकेर बसेको ठाउँ यही हो। र किचकले द्रौपदीलाई अलिक नराम्रो दृष्टि लगाएको हुनाले उनलाई यहाँ वध गरेर नामै किचक वध भनिन्छ। अहिले पनि त्यो पहिला बनिएको दरबारहरूका इँटा र भग्नावशेषहरू अहिले पनि यहाँ छन्। यी त त्यही पालाकै हुन्। इँटा हेर्नु कत्रो छन् इँटा। यी ल हेर्नु इँटा। यी यो दरबार हो, त्यतिखेरको दरबार। यो इँटा तपाईँको इँटा, यी इँटा त्यतिखेरकै इँटा हुन् यी। कति त अब चोरी भयो यहाँ, के भयो, यी भग्नावशेष अलिअलि रहेका चाहिँ यहाँ अहिले यो समितिले जतन गरेर राखेको छ। यो हल हुनुपर्छ मेरो विचारमा, यो हल भयो। अब यो कुलो त्यतिखेर यो पानी बग्ने कुलो, यहाँबाट पानी बाहिर जान्थ्यो होला। त्यो बेलाको डिजाइनले बनाएको दरबार धेरै ठुलो त अब के हुन्थ्यो त्यतिखेरको लागि त ठुलै हो इँटाको भनेपछि त। अब यो मेरो विचारमा सायद बाथरुम हो कि यो केही हुनसक्छ। यो अहिले अन्धार लाउँछ, यो बाथरुम नुहाउने बाथरुम वासरुमहरू छ र यहाँबाट यतापट्टि हेर्दा यस्तो छ, खुल्ला छ यतापट्टि। अब हामी यहाँदेखि उता अझै ठाउँहरू छ, अझै पनि अवशेषहरू। अहिले म यी कति ठुला इँटाहरू छन्, त्यही इँटा एउटा इँटा यत्रो छ। अब यो के बनाएको, ए पिलर होला मेरो विचारमा, ठाउँ ठाउँमा यो पिलर जोडिदिएको हुँदो रहेछ। अब भग्नावशेषहरू पर पनि यो भग्नावशेष चाहिँ पर थुपारेरै राखेको छ, बनाउँदैछन्। अझ उता भित्र चाहिँ छ अरे, अझै घुम्नुपर्ने ठाउँ चाहिँ दरबार चाहिँ मेन दरबार चाहिँ त्यहाँ छ अरे। अब त्यतातिर लाग्छौँ हामी, यति यहाँको एक्सप्लोर गरेर। यहाँको वरिपरिको यस्तै छ सिनहरू। यो चाहिँ अवशेषहरू, इँटाको अवशेष, यो पाँच पाण्डवकै बेलाको यो दरबारको सबै सुरक्षा गरेर राखिरहेछन्। यो इँटाको ब्लक पनि कत्रो रहेछ, त्यतिखेरको समयको होला यो। इँटै परेको त आम्मामा, लगभग लगभग एक भित्ता 2 इन्ची रहेछ यता, एक भित्ता झन्डै 2 भित्ता लम्बाइ चौडाइ। यो सबै त्यो बेलाको दरबारको अवशेषहरू सायद यसले यहाँ बनाउँछन् होला, यहाँ प्रक्रियाहरू गर्दैछन् होला मेरो विचारमा। हामी सबै यो दरबारकोतिर लाग्दैछौँ। यहाँ गाडी पनि आउँछ जस्तो छ। यहाँ चाहिँ रहेछ मेन चाहिँ दरबारको यो पार्कहरू अवशेष यही हो भन्छन्। अब यो कतिसम्म सत्यता हो, यसरी ती पुराना यसरी फुटाउनु त नहुने हो। अहिले नै दरबार बनायो भने चाहिँ सुरक्षित रहला, अब यही पनि हेर्न पाइँदैन। यहाँ चाहिँ अहिले हाल यतापट्टि पार्क बनाइदिएको रहेछ। यता देब्रे साइडमा बच्चाहरूको पार्कहरू बनाइदिएको रहेछ। यतापट्टि दाहिने साइडमा पनि पार्कै रहेछ यो। झापा जिल्ला पृथ्वीनगर महेशपुर हाल भद्रपुर नगरपालिका वार्ड नम्बर 2 मा किचकबध धार्मिक स्थल सर 1 नम्बर प्रदेश सिर्जना गार्डन शिलान्यास गरियो। 25 लाख रुपियाँ बसन्त बानियाज्यूबाट प्रदेश सभासद बसन्त बानियाबाट 25 लाख सहयोग गरिदिएको रहेछ यो बच्चाहरूको लागि पार्क।
कसले? राजवंशीले होला।
राजवंशी नै
मिस्टर के नायक के आएको? गाडी ल्याएर कहाँबाट आउनु त?
इन्डियन गाडी, वेस्ट बङ्गालका गाडी रहेछ यहाँ, सायद घुम्न आएका होलान् मेरो विचारमा। तर गाडी यहाँ कहाँबाट छिर्न चाहिँ ठाउँ छ, परेबाट छिराउनु पर्ने रहेछ गाडी, छिर्ने चाहिँ ठाउँ रहेछ, ल्याउन पाइँदो रहेछ।
यता
खै रमाइलो चाहिँ यहाँ भित्र चाहिँ रमाइलो रहेछ। यो चाहिँ मेरो विचारमा पहिला पहिला यो किचकहरूको गार्डन होला सायद, होइन त समीर? गार्डन हुनसक्छ यो चाहिँ।
हो, चित्र गरेको कसरी बोल्ने? दरबार त भग्नावशेष भइसक्यो।
त्यही अघि इँटाहरू थियो नि, हो त इँटाहरू भग्नावेश त्यही हो। ऊ त्यहाँबाट रहेछ नि ऊ आउने ठाउँ, त्यहाँबाट गाडी भित्रै छिर्दो रहेछ गाडी।
ए, यो गेट रहेछ नि।
यहाँ रहेछ गेट।
यहाँ हो अगाडि।
अब हामी चाहिँ यहाँ रमाइलो ठाउँ रहेछ, आँपहरूका रुखहरू रहेछन् यहाँ। यहाँ पिकनिक पनि मनाउन आउँदो रहेछन् मान्छेहरू। ए यस्तो छ यो बरको रुख हो, यति नै रहेछ। अब त्यतिखेरको दरबार, अब अहिले त ठुल्ठुला घरहरू देखेर हामीलाई सानो लाग्छ, तर त्यो बेला चाहिँ भयङ्करै थियो। अब यत्रो यो गार्डन भयो, अगाडि दरबार थियो, अब थियो अरे है भन्ने मात्र हो हामीले चाहिँ जान्नुपर्ने। अब त्यही यसरी नै भ्लगमा हाल्ने, अरे अरे भन्दै हालिन्छ। यहाँबाट चाहिँ छिर्नु पर्ने ठाउँ चाहिँ यहाँ रहेछ, मेन गेट यहाँ रहेछ किचकबधको। अब यो चाहिँ मैले भ्लगमा नलिएको हुनाले कोही यहाँ आउन पाउनु भएको छैन भने घर बसी बसी सबै हेर्नु भनेर बनाएको भ्लग हो यो। यहाँबाट भित्र छिर्ने रहेछ। अब यहाँ यस्तै चाहिँ आँपका रुखहरू, यी चाहिँ पहिलाका होइन, यी पछि आफै रोपेका रुखहरू हुन्। अब त्यो बेलाको चाहिँ त्यही भग्नावेशहरू अलिक व्यवस्थित गर्न बाँकी नै रहेछ। यति नै छ यो किचकबध भन्ने ठाउँ चाहिँ, यति नै हो। रमाइलो, अलिकति अग्लो ठाउँ, यस्तो तराईमा अलिकति अग्लो डाँडोमा भनेको अचम्मकै ठाउँ हो यो पनि। अब यो तराईमा यतिको अग्लो ठाउँ अन्त कहीँ पनि छैन। अहिले पिकनिक स्पोटहरू पनि भन्छ, पिकनिक खान आउनेहरू यहाँ पिकनिक खान्छन् अनि जान्छन्। यस्तै छ यी। यहाँ मेन खिच्नुपर्ने चाहिँ यति नै रहेछ, घुम्नुपर्ने यति नै रहेछ। अब यो मैले सम्पूर्ण यहाँ जानकारी दिएको छ। अब अहिले यता फर्केर त्यहाँ पोखरी एउटा किचकलाई 12 वर्षमा किचकबध भन्नाले भुलुलुल्लो उम्लिन्छ अरे त्यहाँ, त्यो पोखरी एउटा देखाउँछु अनि त्यसपछि हामी घरतिर फर्किन्छौँ। ल त यो चाहिँ पिकनिक गर्नेले यो सबै यो आफूले व्यवस्था गर्नुपर्ने। अब यहाँ हामीले अब यी हेर्न नसकेर यहाँ भाउजू र दिपाले अलिअलि अब भएको जति सकिन्छ यी यसरी यता दिपाले पनि टिप्दैछन्।
ल अब टिपेको देख्नु न, टिपेर एउटा
यो फोहोर किन पार्नु, यो एउटा सभ्य नागरिकको परिचय दिनुपर्छ।
किन पार्नु यसरी फोहोरहरू ल यहाँ सबै यता सभ्य नागरिकको परिचय दिनुपर्छ। यस्तो फोहोर हामीलाई चाहिँ यो सही भएन र अनि
ल जति सक्दो अब त्यति नै अहिले गरौँ, अरू पनि टिप्छन्। डस्टबिन ऊ त्यहाँ छ।
डस्टबिनमा लगाएर हालिदिनु
यो चाहिँ यो सभ्य नागरिकको परिचय चाहिँ दिनुपर्छ हामीले। ऊ त्यहाँ डस्टबिन छ, यति हाल्न पनि नसक्ने असभ्य नागरिकहरू
त्यही भएर देशको विकास हुँदैन भन्नु।
रहेछन्। अब यतापट्टि पनि छ
अनि उता नजिक जाउँ त्यो उसमा
डस्टबिनको नजिक,
धेरै त सक्दैन।
त्यो चाहिँ हाल्नु।
यहाँ
यो बोतलहरू ल, यो हाम्रो भतिजले पनि यो बोतल, यो सागर दाइले पनि, यी यसरी सभ्य नागरिकको परिचय हामीले दिइरहेका छौँ।
यसरी धार्मिक ठाउँमा बियरको बोतलहरू ल्याएर खानु हुँदैन।
बियरको बोतल मात्रै होइन, यहाँ त कति फोहोर
यो अति नै भयो, यो फोहोर भयो यहाँ। यो त हाम्रो यसो घुम्न आउने ठाउँ।
बोतल।
ल हेर्नु त यतापट्टि ओ ए ए यी फोहोरहरू हेर्नु त यो।
यहाँ डस्टबिनमा हालेको
अब हामीले जति सक्दो यो उठाएर त्यहाँ डस्टबिनमा हाल्दैछौँ।
यता आऊ न,
ए जति सक्दो यो उठाएर चाहिँ
उठाएर फ्याल्नु पऱ्यो हामीले यहाँ देख्नु।
यो सभ्य नागरिकको परिचय हामी दिँदैछौँ अहिले।
यसो उठाएको चाहिँ गर्नु।
सबै रक्सीका बोतलहरू यसरी ल्याइदिएर
ए यसरी फ्याँक्नु त यो राम्रो होइन। ल अब हामी ल डस्टबिनमा हालिदिँदैछौँ।
हेर्नु त यता रक्सीका बोतल।
ल अब हामीले चाहिँ यहाँ फोहोरहरू टिपेर यो डस्टबिनमा हाल्दैछौँ।
हामीले चाहिँ अब डस्टबिनमा हाल्दैछौँ।
यो चाहिँ तपाईँहरूले पनि सिक्नुपर्छ है।
पर्ने हो यो चाहिँ।
यो चाहिँ हामी यति टाढाबाट आएर, काठमाडौँदेखि आएर यी बोतलहरू हामीलाई खपिन नसक्नु भएर आफै टिपेर यहाँ हामीले
हाल्दैछौँ।
डस्टबिनमा हाल्यौँ। यो तपाईँहरूले पनि सिक्नुपर्छ है यो कुराहरू चाहिँ। यसरी फोहोरै फोहोरहरूलाई हेर्नु त यो कति फोहोर। यो हाम्रो त पार्क पिकनिक गर्ने, स्पोर्ट पिकनिक गर्नु नगर्नु भन्ने होइन, तर सरसफाइलाई ध्यानमा राखेर गर्नु पर्यो। आफूले पिकनिक गरिसकेपछि यही डस्टबिनहरूमा युज मी लेखिराखेकै छ।
डस्टबिन राखेर
यो युज मी लेखेको चाहिँ अर्थ मलाई युज गर भनेको हो, यहाँ ल्याएर हाल्नु पर्यो। यो भनेको चाहिँ यो कोठै कोठा कोठै कोठा, यो चाहिँ मेन दरबार चाहिँ यो हो। त्यो अघि बस्ने सैनिकहरूको लागि बनाएको होला, तर बस्ने चाहिँ मान्छेहरू बस्ने चाहिँ राजा रानी बस्ने चाहिँ यो रहेछ दरबार। अहिले चाहिँ अवशेष मात्र बाँकी।